भोलिको छठको तयारी कस्तो भइरहेको छ?
एकदम हाम्रो तयारी एकदम तयारी अवस्थामा पुगिसकेका छौँ हामी। तयारी भइ पनि रहेछ हैन। अब आज बेलुकासम्ममा हामी लगभग सबै तयारी गरिसकेका हुन्छौँ, टेन्ट लगाइसकेका छौँ हामीले। अहिलेसम्ममा हामीले 615वटा घाटको व्यवस्थापन गरेका छौँ। 615 परिवार यहाँ आएर घाटमा पूजा गर्नलाई व्यवस्था गरेका छौँ। र भिजिटरको हिसाब किताब गर्ने हो भनेदेखि 5 देखि 6 लाख गत वर्ष, अरू पनि अगाडि अगाडि वर्षको पनि त्यही छ, त्यही रेसियोको हाम्रो तयारी पनि छ। हामीले यसपालि चाहिँ सीसी क्यामेरा पनि तयारी गरेका छौँ र अब तिनैवटा सुरक्षा निकायको पनि सुरक्षा छ। नगरपालिकाले पनि हामीलाई राम्ररी साथ दिएका छन्। नगरपालिकाले सरसफाइदेखि लिएर सम्पूर्ण अरू पनि सहयोग गरिदिनु भएको छ। पशुपति विकास कोषबाट पनि त्यसै हामीलाई आइरहेको छ सहयोगहरू र बागमती सभ्यताबाट नि हामीलाई धेरै सहयोग पाएका छौँ। हामीले लगभग उहाँहरूकै साथ लिएर धेरै काम गरेका छौँ यहाँ।
यस वर्षको छठ अघिल्ला वर्षहरूको छठभन्दा के हिसाबले फरक हुने अपेक्षा गरिन सकिन्छ?
होइन, पूजा त त्यही हो, अर्को अब विधि सबैलाई उही हो होइन।
सुरक्षाको दृष्टिकोणले, आपतकालीन आकस्मिक व्यवस्थाका दृष्टिकोणले
सुरक्षाको दृष्टिकोणले यसपालि चाहिँ सुरक्षाको दृष्टिकोणले धेरै राम्रो उहाँहरूले पनि आज हामीलाई पनि बताउनु भएको छ। त्यो अनुकूल हामीले पनि गरेका छौँ। हाम्रो आफ्नो स्वयंसेवक पनि छ र उहाँहरूको तिनवटै सुरक्षा निकायबाट एकदम मजाले तिनवटै सुरक्षा टोली साथमै बसेर सहयोग गर्न तयार छ, सुरक्षा दिन तयार छ।
अघिल्लो वर्षको तुलनामा यो वर्ष छठ पूजाको लागि आउने भक्तजन भक्तालुहरूको सङ्ख्या वृद्धि हुने देखिन्छ।
वृद्धि भएको छ यसपालि चाहिँ। पोहोरको वर्ष हामीले 560-65वटा दिएका थियौँ, यसपालि चाहिँ 615वटामा पनि हामीले लगभग 50-60 जनालाई फर्काएको छौँ यहाँबाट।
नगरपालिकाले यो पटक छठको सम्बन्धमा लिएर चन्दा सङ्कलन नगर्न सूचना जारी गरिसकेको छ। यस विषयमा चाहिँ यहाँहरूले भन्नुपर्ने के छ?
यो गौरीघाट र गुहेश्वरीमा अलिकति हामीलाई के छ भने यहाँ हामीले पहिला पनि नगरपालिकालाई हामीले तपाईँहरूले नै जिम्मा लिएर गर्नुहोस् भनेर भनेका थियौँ, त उहाँहरूले गर्नु भएन। अब यहाँ हाम्रो खर्च अलि बढी छ यहाँ घाट व्यवस्थापन गर्नलाई, त्यसले गर्दाखेरि सशुल्क हामीले केही न केही लिनै पर्छ, नलिकन हामीलाई पुग्दैन पैसा। र हामीले आयव्यय उहाँहरूलाई पनि पठाएको छौँ, गत वर्ष पनि पठाएको छौँ। यसपालि पनि हामी यो कार्य सम्पन्न भएपछि उहाँहरूलाई हामीले खर्चको आयव्यय उहाँलाई बुझाउनेछौँ भनेर छ। तर उहाँहरूलाई हामीले के भन्छौँ भनेदेखि यसरी कुरो गर्नुभन्दा पनि हामीसँग आएर ल यसरी काम गरौँ, यसरी गरौँ। योभन्दा अगाडि वर्ष पनि हामीले यही विषयमा कुरो गरेका थियौँ, हामीले भनेका पनि थियौँ, हामीले तपाईँहरूलाई साथ सहयोग दिन तयार छौँ, तपाईँहरू नै गर्नुहोस्, तपाईँहरू नै सबै कुरो गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले होइन तपाईँहरूले नै राम्ररी गरिराख्नु भएको छ, यत्रो म्यानेज गर्नुभएको छ, त्यसले गर्दाखेरि तपाईँहरूको म्यानेज राम्रो छ, तपाईँहरूले गर्नुहोस्, तपाईँहरूलाई साथ दिन्छु भनेर भन्नुभएको थियो र त्यही अनुकूल हामीले यसपालि पनि अगाडि बढेका छौँ।
पूर्व छलफल भइवरी हजुरहरू अघि बढ्नु भएको हो?
पूर्व छलफल भन्नाले हामीले पशुपति हाम्रो के छ भने यो गौरीघाट र गुहेश्वरी यो पशुपति विकास कोषको अन्तर्गत हो। उहाँहरू पनि सम्बन्ध उहाँहरूले नै हामीलाई बोलाउनुहुन्छ, उहाँहरूकै सम्बन्धमा हामीले उहाँहरूकै समकक्ष बसेर कुरा गरेका हुन्छौँ।
नगरपालिकासँग समन्वय गर्नु पर्दैन? कति जति खर्च लाग्ने पूर्वानुमान गरिएको छ?
यहाँदेखि यहाँ गत वर्ष 18 लाख रुपियाँ जति खर्च भएको थियो, यस वर्ष अलिकति बढ्ला कि सकेसम्म हामी तल झार्ने नै कोसिस गरेका छौँ।
यस वर्षको पूर्वानुमान?
तर जे जति लागिरहेछ, जे जति तयारी भइरहेछ, अब खर्च कटौती गर्ने ठाउँमा हामीले कटौती गरेकै छौँ, जुन कुरोमा सकेका छैनौँ त्यसमा चाहिँ अब अगाडि बढेकै छौँ हामी।
छठको महत्त्व प्रत्येक वर्ष बढ्दै गएको, किनभने फरक समुदायका व्यक्तिहरूको पनि छठमा सहभागिता पछिल्लो समय बढेको देखिन्छ। यस विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
यो छठ भन्ने बडा गजबको लाग्छ कि मलाई, के लाग्छ भने यो एउटा धार्मिक छँदैछ, त्यसपछि आफ्नो आस्थाको छँदैछ, त्यसपछि पनि मलाई के लाग्छ भने सामाजिक एकताको एउटा पर्व जस्तो फिल हुन्छ। किनभने यो पर्वमा गरिब जो न्यून छन् उहाँ पनि यही घाटमा आएर पूजा गर्नुहुन्छ र जो धनी छन् गाडीमाथि गाडी चढिरहेछन् उहाँहरू पनि यही घाटमा आएर सँगै बसेर यो पूजालाई, यो पर्वलाई मनाउँछन्।
सामाजिक विभेद रहँदैन।
छँदै छैन, सामाजिक विभेद छँदै छैन। सामाजिक एकता र समाजमा हुने घटनालाई एउटा एकताको रूपमा यो पर्वलाई म लिन्छु। अर्को कुरो हिन्दू मात्रै होइन, मुसलमान पनि यो पर्वलाई मनाउँदो रहेछ,
मैले त्यही कुरामा जोड दिन खोजेको, गैर हिन्दू समुदायहरूको सहभागिता अथवा यो पर्वलाई अपनत्व लिने दृष्टिकोणले चाहिँ बढिरहेको पाइन्छ।
देखिरहेछौँ हामी।
छठको महत्त्व चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न।
छठको महत्त्व भनेको अब यसमा मेन चाहिँ सन्तान प्राप्तिको लागि मान्छेहरू यो पर्वलाई स्टार्ट गरेका थिए र अहिले तपाईँलाई अब मनोकामना पुरा भयो, यो म छठ गर्छु भनेर लगभग यहाँ आउने जति पनि भेट्नुहुन्छ भने मैले सन्तान प्राप्तिको लागि गरेको भनेर भन्नुहुन्छ। र यसको पहिलो हेर्दा पनि यो धार्मिक तरिकाले हेर्दा पनि सन्तान प्राप्तिकै लागि देखिन्छ। यो पर्वलाई सन्तान प्राप्तिमै बढी देखिन्छ र यो चर्मरोगलाई पनि यसले निवारण गर्छ भनेर, छाला रोगलाई, त्यसले गर्दाखेरि यो पर्वलाई बढी आस्थाको।
छाला रोगलाई यसको विधि र प्रक्रियाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
विधि पनि बडा गजबको छ यहाँ। विधि कस्तो रहेछ भने जे तपाईँसँग छ, तपाईँको बारीमा जे फल्या छ, अदुवा फल्या छ कि लसुन फल्या छ कि बेसार फल्या छ कि नरिवल फल्या छ कि सुन्तला फल्या छ कि यो के अरे नरिवल फल्या छ कि केरा फल्या छ कि, त्यही लिएर आएर र शुद्ध भएर पकवान ठेकुवा, यसको मेन प्रसाद भनिन्छ, ठेकुवालाई शुद्ध गरेर बनाएर ल्याउनुहोस्। तपाईँको बारीमै भएको, तपाईँसँगै भएको कुरो, यसमा मुला पनि भान्डा पनि चढ्ने गरेको छ, उखु, यसमा जे छ तपाईँको बारीमा त्यही लिएर पूजा गर्नुहोस्। यो एकदम इजी जस्तो लाग्छ क्या, यही चाहिन्छ भनेर पनि छैन, जे तपाईँसँग छ त्यसैले पूजा गर्नुहोस्।
छठमा वर्जित कुरा चाहिँ के हो, के चाहिँ गर्न हुँदैन?
यसमा एकदम नियमपूर्वक जो व्रतालु हुन्छ, जो अर्घ दिनलाई जुन खडा हुन्छ, उहाँ चाहिँ एकदमै शुद्ध भएर नहाई खाई भन्छ पहिलो दिनलाई। नहाई खाई दिन एकदम शुद्ध भएर नुहाएर भात र लौकाको तरकारी मात्रै खाना भन्छ। त्यसपछि आज खर्ना भन्छ। आज बिहानदेखि व्रत बसेर बेलुकी पूजा गरेर घरमै पूजा गर्नुहुन्छ उहाँले। पूजा गरेर ऊ एकान्त भएर उसलाई नडिस्टर्ब नगरिकन ऊ उहाँ प्रसाद खानुहुन्छ पहिला, त्यसपछि घरका अरू व्यक्तिहरूले त्यो प्रसाद खानुहुन्छ र त्यसपछि चाहिँ निराहार अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिनुहुन्छ र उदाउँदै गरेको सूर्यलाई अर्घ दिइसकेपछि बल्ल उहाँको व्रत फुकिन्छ।
भनेपछि छठको समापन विधि चाहिँ
उदाउँदै गरेको सूर्यलाई अर्घ दिएपछि भोलि पर्सि बिहान।
भोलि बिहान, पर्सि बिहान।
हजुर,
अब हजुरको व्यक्तिगत रूपमा हो, हजुरको परिवारमा अथवा हजुरहरूले मनाउने छठ चाहिँ अलिकति सम्झना अविस्मरणीय खालको केही छ? हजुर कहाँको हुनुहुन्छ?
मैले मेरो घर चाहिँ सुनसरी, एउटा सुनसरी लौकी हो होइन।
हजुरको स्थानीय कहाँ हो घर? सुनसरीको कहाँ? लौकी। आफूले मनाएको छठ अथवा पछिल्लो समय चाहिँ,
मैले पहिला मैले पनि तपाईँलाई जोड्न खोजिरहेको छु। मैले पनि सन्तान प्राप्त भएपछि सन्तानकै लागि मैले मागेको थिएँ र मैले अझ के भनेको थिएँ, म घरबाट सुतेर दण्ड प्रणाम भन्छ त्यसलाई, सुतेर धर्को तानेर लगभग 2 किलोमिटर मैले त्यसरी गरेर मैले यो आस्थालाई यसरी अपनाएको हो।
अहिले पछिल्लो समय चाहिँ हजुरको सन्तानहरूले मनाउने छठ परम्परा र विधिमा केही परिवर्तन आएको महसुस गर्नुभएको छ?
केही परिवर्तन छैन यसमा, केही परिवर्तन छैन। जुन हजुरआमाले मनाइरहेको थिएँ त्यो आमाले अब मैले मनाउँदा पनि त्यही हो, यसमा केही परिवर्तन देखिएन।
अन्त्यमा छठको उपलक्ष्यमा शुभकामना सन्देश के दिन चाहनुहुन्छ?
म छठ पूजा समिति गौरीघाट गुहेश्वरीको तर्फबाट म उपाध्यक्ष सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आउनुहोस्, गुहेश्वरी गौरीघाट भिजिट गर्नुहोस्, पूजालाई हेरिदिनुहोस्, अर्घ दिनुहोस्। र अर्घ दिँदाखेरि सबभन्दा बेलुकीको अर्घ अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने हो। र बिहान तपाईँहरूसँग छ भने दुध चाहिँ लिएर आउनु होला र बिहान अर्घ दिनु होला उदाउँदै गरेको सूर्यलाई।
किनभने हामीले सूर्य नै एउटा भगवान जस्तो देखिन्छ, जसलाई हामीले प्रत्यक्ष रूपले देखिन्छौँ पनि र उहाँको शक्ति पनि भाप्छौँ हामी। त्यसले गर्दाखेरि यो मलाई लाग्छ यो पृथ्वीमा अरू भगवान्भन्दा पनि यो चाहिँ एउटा आफूले थाहा पाएको भगवानै जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्।